प्रणाली दर्ता गर्नुभयो अरे भन्ने पनि सुनिएको थियो। विशेष यसमा यहाँसम्म आउने हाम्रो के अरे भैरवजी पनि चाहिँ अलिकति जोडिनु भएको छ यसमा। त्यो गर्दा त्यतिखेर सोडियमजीलाई पनि भेटेँ, तपाईँहरू कार्यालय के अरे भन्नुहोस् न, भन्नुहोस्। गोजिया भन्दा पनि के छ त तपाईँहरूको राख्नलाई चाहिँ हामीले ठाउँ दिँदा बस्न सक्नुहुन्छ भन्दा ल भनेर ठाउँ उपलब्ध गरायौँ। मलाई लाग्छ दुईवटा वार्डका वडाध्यक्षले यसलाई उद्घाटन पनि गऱ्यौँ हामीले। आदरणीय दाइ 15 नम्बर वार्डका वडाध्यक्ष नरेश शिवरामज्यू र मैले चाहिँ यसको चाहिँ विधिवत रूपमा चाहिँ उद्घाटन पनि गऱ्यौँ। संस्था चल्ने क्रममा चल्दै जान्छ, संस्थालाई दोष दिने ठाउँ छैन, तर संस्थाभित्र रहेका साथीहरूले बुझ्न जरुरी के हुन्छ भने तपाईँहरू पत्रकारिताको धर्म निभाउँदै हुनुहुन्छ। पत्रकारिता गर्ने क्रममा मलाई लाग्छ त्रिपक्षीय जहिले पनि तपाईँको संवाद गरेर लेखनको प्रक्रिया अगाडि बढ्छ जस्तो लाग्छ मलाई। कता कता अब मलाई लाग्छ 51-52 सालतिर होला मैले पनि तपाईँहरूको पत्रकारिता हो कि के हो, अब यसो 1-2 वर्ष चाहिँ म पनि कुदे जस्तो लाग्छ क्या। मैले अलिअलि पढ्दा चाहिँ त्रिपक्षीय तपाईँ घटनास्थलमा पुगिसकेपछि घटना कसरी भयो र कोसित त्यो घटनाले जोडिन्छ र सम्बन्धित त्यो ठाउँका साथीहरूसित पनि चाहिँ ऊ लिनुपर्छ जस्तो लाग्छ। तर अहिलेको उसमा हेर्दा एकपक्षीय र एकपक्षीय ढङ्गमा चाहिँ तपाईँको न्युजहरू आएका चाहिँ देखेका छौँ हामीले। मैले त्यही भएर पटक पटक त्यति मात्र होइन, यहाँ त अरू मेरो नेत्र काफ्लेको ठाउँमा अर्को वडाध्यक्ष हुन्थ्यो भने क्लियर कुरो हो, केही साथीहरूले उहाँहरूलाई पनि चाहिँ व्यवस्था हुन्थ्यो, अलिअलि खाजाभुजाको व्यवस्था हुन्थ्यो। तर मलाई थाहा छ म एउटा जिम्मेवार व्यक्ति हो, मेरा कार्यालयका माथिबाट चाहिँ अनलाइन मिडियाको चाहिँ अफिस बसेको छ र मेरै क्षेत्रमा कसैले चाहिँ त्यो खालको वातावरण गर्यो भने भोलि मलाई चाहिँ समस्या हुन्छ भनेर मैले नै रोकथाम गरेको, मैले नै कति चाहिँ साथीहरूलाई बोलाएर चाहिँ सम्झाएर बुझाएर पनि पठाएँ। यहाँ चाहिँ एउटा टोली चाहिँ आक्रोश गरेर चाहिँ, आक्रोश त स्वाभाविक कुरो, कम्ती दुई पक्ष वार्ता गरेर चाहिँ अनलाइन मिडियामा हालिदिएको भयो नि त, ए त्यसलो है यहाँ चाहिँ यो भएको छैन, अन्धधुन्धमा चाहिँ के अरे चाहिँ बस्ने बेला इटरीमा बस्ने अनि धरानमा चाहिँ फलाना भयो भनेर एकपक्षीय ढङ्गले जुन खालको न्युजहरू आयो यो गलत न्युज थियो। अलिकति चित्त दुखाइको विषय त्यो पनि हो। ए बाबा नगर्नु होइन, नेत्र काफ्लेले सबै कुरा राम्रो गर्छ, अनलाइन मिडिया प्रणालीको चाहिँ के अरे चाहिँ भवन चाहिँ 13 नम्बर वार्डको चाहिँ के अरे माथिबाट छ, उसले जे जे गर्छ त्यो सबै गरिदिनु भनेर मैले भनेको छु। मैले पटक पटक तपाईँहरूसित बोल्दा पनि भनेको थिएँ, मैले गरेको कमी कमजोरी झन् तपाईँहरूले देखाइदिनुपर्छ। यो धरानलाई कस्तो बनाउने, कुन तरिकाको बनाउने भनेर रूपान्तरण गर्ने र उ गर्ने भनेको तपाईँहरूको हातमा। यहाँभित्र भएका सबै एकै खालका मान्छे हुन्छन् भन्ने पनि छैन, पत्रकारमा पनि तपाईँहरूको अनलाइन मिडिया सबै एउटै खालको एउटै दिमागका हुन्छन् भन्ने छैन, आफ्नो दिमागले चल्ने। तर कम्तीमा पनि सहकार्य गर्ने यथार्थ कुरो सत्य तथ्य के हो त्यो लिएर आउनुपर्छ। झिँगो मऱ्यो भनेदेखि चाहिँ यत्रो चाहिँ ठुलो चाहिँ ऊ मऱ्यो भनेर चाहिँ फुकेर हुँदैन। तपाईँको एउटा बिरालो आयो भने आमामामा कत्रो बाघ ल्यायो फलानाले भनेर चाहिँ वर्णन गर्नु भएको छ केही साथीहरूले। केही मैसित जोडिएको घटना पनि साथीहरूले अन्धधुन्ध, अहिले पनि म भन्दैछु त्यो घटनामा जो जसले लेख्नु भएको छ नि, यदि तपाईँहरूले लेखे अनुसारको त्यो भयो भने 2 मिनट पनि अहिले पनि म कुर्सीमा बस्दिनँ। र मैले चाहिँ के अरे चाहिँ भएको अलिअलि जो मेरा भएका प्रपर्टी बेचेर पनि मैले ऋण त्यो तिर्न तयार छु यदि मबाट गलत भएको। तर त्यसलाई बङ्गाएर टेङ्गाएर फिल्डमा नहेरी, त्यसको नापी नक्सा नहेरी, त्यसको चाहिँ तपाईँको चाहिँ के हो त्यो भौगोलिक स्थिति नहेरी, अनि एउटा दुइटा चाहिँ अलिकति खरो बोलिदिएँ है भनेर चाहिँ हाइलाइटमा आउने जस्ता व्यक्तिले अर्कालाई चाहिँ हिलो छ्याप्ने जुन कामहरू भएको थियो त्यसमा वास्तवमा अघि सोडियमजीले भने जस्तो म अत्याधिक रूपमा रिसाएको पनि थिएँ। मेरो भनाइ भनेको थियो मिडियाका साथीहरू आइसकेपछि सत्य तथ्य निकालिदिनुहुन्छ भने मैले चाहिँ ठुलो आशा गरेको थिएँ। नेत्र काफले जोगाउनुपर्छ भनेर होइन, जे थियो यो मैले मोबाइल बोकेको भने मोबाइल भनिदिनु हुन्थ्यो भन्ने मात्रै थियो, तर साथीहरूले ल्यापटप बनाइदिनु भयो क्या। आमामामा यत्रो ल्यापटप राखेको थियो भनेर चाहिँ मोबाइललाई ल्यापटप बनाउनु भयो। त्यो तपाईँहरूको धर्मभित्र पर्दैन जस्तो लाग्छ मलाई, पर्दैन। अनि आज त्यति भनेर तपाईँहरूको भ्युज बढ्यो भनेर भोलि यो धरानलाई कता लाँदै हुनुहुन्छ भन्ने पनि सम्झिनुपर्छ। तपाईँ भनेको यो ठाउँमा बसेर जीविका चलाउने, आज तपाईँहरूको चाहिँ मिडिया मात्रै चलाउनुपर्छ भन्ने पनि छैन नि, भोलि आफ्नै व्यवसाय पनि गर्न सकिएला। मैले सधैँभरि वडा अध्यक्ष नै हुन्छु र लालमोहर छाप लगाएर बसेको पनि होइन। भोलि मलाई त्यो जनता चाहिन्छ, समाज चाहिन्छ, तपाईँहरू चाहिन्छ, हातेमालो गरेर चाहिँ भोलि मैले हिँड्नुपर्छ। तर यस्ता कुराहरूमा धेरै कुराहरू याद गर्नुपर्छ। मैले पटक पटक भन्ने गर्थेँ, मलाई त तपाईँहरूको अध्यक्षले स्पष्ट भन्नुहुन्थ्यो, ए मानेनन् भनेदेखि ल के जे गर्दा पनि हुन्छ भन्थ्यो, भन्नुभएको थियो। कोही कोही त तर्साउनु पनि पर्छ हौ अध्यक्षज्यू भन्नुहुन्थ्यो। त्यति गर्न सक्ने क्षमता थियो पनि मसित, तर मैले के भने त्यो होइन, साथीहरू सबै कुरामा पोख्त भएर मात्रै आउनु भएको छैन नि त। कम्ती हामीले पनि चाहिँ उहाँहरूलाई सम्झाउनुपर्छ, बुझाउनुपर्छ। गर्नुपर्छ। मैले कति त साथीहरूलाई मेरो वडा कार्यालयमा ल्याएर चिया खुवाएर पनि सम्झाएर पठाएको छु, ए बाबा तपाईँहरूले जे गर्दै हुनुहुन्छ कम्ती स्पोर्टमा जाँदा देखेको जे छ त्यसलाई मात्रै निकालिदिनुहोस् है। ट्याक्क गरेर त्यहाँ फलानाले चाहिँ यत्रो मारो भनिदिने, अनि यत्रो यत्रो बिरालो कुद्दैछन्, आमा फलानाले गर्दा त बाघ आयो धरानमा भनिदिने। समाचार त सत्य तथ्य जे हो त्यो चाहिँ लगिदिने हो, यथार्थ जे छ राम्रालाई प्रोत्साहन गरिदिने, गलतलाई गलत भनिदिन सक्नु पऱ्यो भन्ने मेरो धारणा थियो। तर केही साथीहरूले बुझ्नु भएन, केही छैन मलाई त्यो, जसले बुझ्नु भएन उहाँहरूलाई पनि धन्यवाद, उहाँलाई पनि धन्यवाद दिन्छु, किनभने उहाँहरूको त्यसै गरी चल्नुपर्छ। भोलि थाहा हुन्छ त्यसको परिणाम स्वरूप के हुन्छ भनेर। भोलि, अहिले त केही पनि छैन। हामी विद्यार्थी जीवनमा चाहिँ के अरे चाहिँ 8औं 9औं पढ्दाखेरि फलाना सरलाई आँखा छलेर 2 घन्टा बाहिर बस्यौँ भन्थ्यौँ नि, त्यसको परिणाम अहिले भोग्दैछौँ, अहिले भोग्दैछौँ नि त। आखिर त त्यो उसमा चाहिँ के अरे 2 घन्टा भागेर बसेर चाहिँ साइन्स टिचरलाई छलेँ भन्थ्यौँ होला हामी, इङ्ग्लिस टिचरलाई छलेँ भनेर भन्थ्यौँ, अनि त्यसपछि एउटा नेपाली टिचर मात्रै चाहिँ राम्रो भन्दै हिँड्यो भने आज त त्यसको परिणाम त भोगिरहेको छ। हो त्यस्तै यो पनि के छ भने तपाईँहरू मिडियाकर्मी भनेको स्वतन्त्रता हो, तर स्वतन्त्रताका नाममा कफन चाहिँ बाउ मऱ्यो भनेर सेतो टालो लाउने, यता चाहिँ डेङ्गु लगाएर हिँड्यो भने के हुन्छ यो खुट्टामा? यो खालको प्रकृति केही साथीहरूबाट भए। ती कुराहरूले गर्दाखेरि केही तपाईँ हामी बिचमा झन्डै धमिलो पानीमा चाहिँ माछा मार्ने काम पनि हो। म विराटनगरमा छु, सोडियमजीले भन्नुहुन्छ होइन तपाईँले त खुसिरे चोकमा बसेर चाहिँ के अरे चाहिँ मान्छे रोक्दै हुनुहुन्छ अरे त हौ अध्यक्षज्यू, के हो भन्नुहुन्छ? अरे म त छक्क परेँ, म त विराटनगर छु त यार, कसरी कसले भन्नु भने ए यहाँ त व्यापक आएको छ, सबै श्रमदाताहरू रोकिदिनु भयो अरे तपाईँले भनेर चाहिँ। ल हेर्नुहोस् यहाँ। अनि ती हाम्रा साथीहरूले, मिडियाकर्मी साथीहरूले के अर्थमा, के आधारमा, के उसमा चाहिँ बुझेर चाहिँ लेख्नु हुँदो रहेछ भनेर ती प्रमाणित भएको छ क्या, ती प्रमाणित भएको छ। म त छक्क परेँ त्यहाँ। अनि मैले सोडियमजीलाई यो हावाको कुरा नगर्नुहोस्, तपाईँलाई कसले भन्नु होइन अहिले हाम्रो उसमा पनि आएको छ भन्नुभयो, ग्रुपमा पनि होइन, ग्रुपमा पनि छ भन्नुभयो। म त अचम्म लाग्यो, आफू विराटनगर छु, यहाँ चाहिँ नेत्र काफ्लेले चाहिँ के अरे श्रमदाता रोकिदियो अरे। एकछिनपछि कसै कसैको मिडियाबाट ऊ पनि आयो अनलाइन उसमा फेसबुकमा, आहा कति राम्रो भनेपछि हामी कता कुद्दै रहेछौँ त? यस्ता कुराहरूलाई चाहिँ मध्यनजर गर्नुपर्छ। र हिजोका दिनमा जे भए मलाई त त्यत्रो टेन्सन लिएर मान्ने खालको मान्छे पनि होइन। मैले त्यो अरूले जस्तो मलाई ए मिडियाकै साथीहरू मेरा पछि पछि आउनुपर्छ र मलाई चाहिँ के अरे चाहिँ हाइलाइट बनाइदिनुपर्छ भन्ने पनि छैन। मैले गलत गरेँ भने स्पष्ट देखाइदिनुपर्छ भन्ने मान्यताको मान्छे। स्पष्ट नेत्र काफ्ले चाहिँ यहाँ कसैको दाइजो पनि होइन, कसैको के अरे ऊ पनि होइन, कसैको चाहिँ भरमा कुद्नुपर्छ भन्ने पनि छैन। म एउटा गल्ती हो भने तपाईँले यहाँ गल्ती गर्नुभएको छ अध्यक्षज्यू, यो चाहिँ ठुलो गल्ती है, त्यति औँल्याइदिनु भने मैले सच्चिन पाउँछु। हामी जनप्रतिनिधि सबै कुरामा पोख्ता छैनौँ नि, हामी जनप्रतिनिधि सबै कुरामा चाहिँ हुन्छ नि, कानुनभन्दा माथिका पनि होइन, सबै कुरामा पोख्ता पनि छैनौँ। हामीले पनि परामर्श गर्ने हो, सल्लाह लिने हो, तपाईँहरूसित सल्लाह लिने, यति कुरा गर्न मिल्छ मिल्दैन, तपाईँहरूले जानेको कुरो हामीलाई सल्लाह दिनुहुन्छ, तपाईँहरू पनि सबै कुरामा पोख्ता हुनुहुन्न, यसो गरौँ नि त भन्दा लु यसो गरौँ नि त, यो चाहिँ यसो गर्दा हुन्छ भनेर हामी पनि सल्लाह गर्ने। त्यस कारणले गर्दा हिजो जे भयो त्यसका लागि अब कुरोमा कुरो आउँदाखेरि अलिकति केही बढी बोली पनि हालेँ होला मैले होइन। अलिअलि कता कता तपाईँको के अरे बाल्यकालमा चाहिँ निमोनिया भयो भने चाहिँ पछि गएर एक्सरे गर्दा पनि कता कता छाया देख्छ अरे क्या। अब त्यस्तै त्यो छाया मनमा आएर अलिकति मैले व्यक्त गरेँ तपाईँहरूलाई। ठिक छ, अब अनलाइन मिडिया प्रणालीले आफ्नै भवन बनाउने तर्खरमा हुनुहुन्छ, जग्गा प्राप्त चाहिँ गर्नुभएको छ, कार्यपालिका बैठकमा निक्लेको पनि हो। तपाईँहरूलाई धेर भएर मैले छिटो ताली बजाएको होइन, कम्तीमा तपाईँहरूले पनि चाहिँ ठाउँ उपलब्ध चाहिँ पाउनुभयो। मलाई चाहिँ के थियो भने मेरामा 10 धुर चाहिँ थोरै भएछ, साथीहरूलाई अलिक धेरै पाउँदै हुनुहुँदो रहेछ उहाँ भन्ने मात्रै हो। 4 नम्बर वार्डमा सेरोफेरो जग्गा चाहिँ अलिक धेरै पाउनुभयो, त्यही भएर साथीहरूले उता गर्नुभएको होला। यता त मैले एक दुईचोटि खबर पनि पठाएको थिएँ साथीहरूलाई, मसित 10 धुर जति जग्गाको चाहिँ वातावरण मिलेको छ, के गर्न सकिन्छ बसौँ, राम्रै छ ठाउँ चाहिँ। अब कमान सिंहलाई थाहा छ, सत्यसाई स्कुलको ठ्याक्कै पल्लोपट्टि चाहिँ ऊ थियो, त्यहाँनिर ऊ छ भने। अब त्यतिखेर साँच्चै भन्नु भने नढाँटी मैले छातीमा हात राखेर बोल्नु पऱ्यो भने साथीहरू पनि मलाई देख्दा पनि साइड साइड लाग्दै हुनुहुन्थ्यो क्या। अब त्यो माहौलै त्यस्तै भएर होला होइन, मलाई देख्ने बित्तिकै यसो पर पर कोल्टे कोल्टे पर्नुहुन्थ्यो। मैले वास्ता, मैले कुनै दिन एक दिन कसैलाई केही पनि भनेन, ठिक छ परेर केही फरक पर्दैन। त्यतिखेर 10 दिन हुँदाखेरि मैले पनि त्यो कुरो चाहिँ गरेकै हो, किनभने कम्तीमा पनि तपाईँहरू यहाँ बस्नु, यहीँबाटै मैले चाहिँ त्यहाँ तपाईँहरूलाई व्यवस्थापन गर्न सकेँ भनेदेखि चाहिँ त्यो चाहिँ कल्याण हुन्थ्यो। अब यहाँ त तपाईँको महिला सञ्जालको पनि भवन यहीँ थियो, भर्खर त उद्वारा सारेको, उतापट्टि लगेर चाहिँ भवन चाहिँ का निमित्त हामीले चाहिँ सहयोग गऱ्यौँ, उहाँहरूले पनि धेरैतिर कुद्नुभयो, त्यसपछिबाट बनाउनु भयो र अहिले त्यहाँ चाहिँ सर्नुभयो। यो अहिले अनलाइन मिडियालाई पनि सोच चाहिँ मेरो त्यही थियो। म अहिले छातीमा हात राखेर बोल्नुपर्दा मैले पनि त्यही थियो सोच, साथीहरूसितलाई चाहिँ कम्ती हुन्छ। अझ त्योभन्दा पनि मेरो चाहिँ के छ भने अहिले जुन खालको दुईवटा चाहिँ ध्रुवीकरण भएर चाहिँ देखाइराख्दाखेरि मैले सोडियमजीलाई भन्थेँ त्यो होइन, अब एक हुने वातावरण चाहिँ हामी मिलाउँछौँ, किनभने समयअनुसारले परिवर्तन हुने। हिजो छापाखाना आउँथ्यो होला, यसो चस्मा राखेर चाहिँ यहाँ पढ्नु पर्थ्यो होला, अहिले तपाईँको भिडियो आउँछ तुरुन्तको तुरुन्तै स्पोटमा जे बोलेको छ त्यही। यस्ता कुराहरूको समयलाई चाहिँ समयको अनुसार चाहिँ चल्नुपर्छ भन्थे, तर केही भिडियो चाहिँ के पनि हुँदो रहेछ भने हामीले बोलेको चाहिँ स्ल्यास हुँदो रहेछ, अनि त्यहाँ नबोल्दै गरेको कुरो हो भने वार वार चाहिँ बढ्दो रहेछ। अनि यस्तो भयो भने चाहिँ साथीहरू नगर्नु, त्यो गर्दाखेरि चाहिँ भोलि हामीलाई घातक हुन्छ। आज त 10-20 भ्युज बढ्ला, अनि केही तत्त्वहरूले अहा राम्रो भनेर 2-4 हजार तपाईँहरूलाई पठाउला, तर त्यो 2-4 हजारको चाहिँ पखाला लाग्यो भने पछि 2-4 लाख खर्च गर्नुपर्ने स्थिति आउँछ। यसरी गर्नु हुँदैन। जे छ यथार्थ देखाइदिनुहोस्, जे भएको कुरो त्यही देखाइदिएपछि रिसाएर केही पनि हुँदैन। किनभने भोलि पोइन्ट तपाईँसित छ, तपाईँले चाहिँ के अरे भएको कुरा चाहिँ यो हो भनेर प्रस्तुत गर्न सक्ने ठाउँ 50जना मान्छेले विश्वास गर्ने ठाउँ राख्नुपर्छ। त्यो भएको हुनाले अनलाइन मिडियालाई मैले पनि सोचेको थिएँ, तर अब ठिक छ, तपाईँहरू जुन ठाउँमा जानुभएको छ यहाँहरूको भवन चाँडै सम्पन्न होस्, तयारी होस्, काम थालोस्। हामीले पनि केही गर्नुपर्ने र तपाईँहरूले सम्झिनु भयो भने अब एक समय त कोल्टे कोल्टे गरेर भाग्दै हुन्थ्यो, बा फेरि यहाँबाट निस्केपछि है त्यो 13 को अध्यक्ष त भन्नुभयो भने त मैले भन्नु केही छैन होइन, तर है 13 को अध्यक्षज्यू जे भयो नि एक वर्ष त राख्नु भएको थियो हामीलाई दुःख सुख, 200-400 दिए पनि हामी लिन तयार छौँ भनेर चाहिँ ठ्याक्कै तपाईँहरू चाहिँ आउनुभयो भने हामीले पनि सम्बोधन गर्छौँ केही न केही, किनभने हामी मिडिया विरोधी पनि होइनौँ, मिडियाका चाहिँ के अरे चाहिँ लाई चाहिँ हामीले चाहिँ खेदो गर्नुपर्छ भन्ने मान्यताका मान्छे पनि होइन। मिडियाले मेरा पक्षमा लेख्दैन, त्यो चाहिँ भोलिबाट नआइजाइ, त्यो त पार्टीको झोले पनि भन्दैनौँ हामी। यी सबै हाम्रो लागि एउटै हो, सम्मान हो। हामीले कसैलाई दाग लगाउँदैनौँ। यो कार्यालयले न मैले लाउँछु न मेरा सदस्यज्यूहरूले लाउनुहुन्छ। हामी भन्दैनौँ ए आज चाहिँ नेत्र काफ्लेको चाहिँ अल्टर अल्टर लेख्दैछ, त्यो चाहिँ कुन चाहिँ पार्टीको झोले रहेछ, यो चाहिँ कुन चाहिँको चाहिँ भक्त रहेछ भन्दैनौँ हामी। जे चाहिँ यथार्थ कुरो देखाइदिनुहोस्, त्यो कुरामा हामी स्वीकार छौँ। किनभने तपाईँको चाहिँ के अरे चाहिँ राज्यको चौथो अङ्गको रूपमा चाहिँ तपाईँहरूलाई चाहिँ लिएर चाहिँ सरकारले चाहिँ उ गरेको छ। यस्ता कुराहरूमा हामी स्थानीय सरकार भने त सामान्य हो, वडा कार्यालय त केही पनि होइन। अब अहिले हेरिराख्नु भएको छ यहाँ धरानका गतिविधिहरू, वडाध्यक्ष भने त साँच्चै भनौँ भने अहिले साँच्चै भन्यो भने भिआइपी खालको चाहिँ कार्यालय सहयोगी जस्तो भएको छ। तलतिर वडा कार्यालयबाट पनि ए फलानु चाहिँ यसो भनेको छ, उताबाट पनि यसो भनेको छ। त्यस कारणले गर्दा ठिक छ, हामी जनताको सहयोगी हौँ, त्यत्रो गुनासो पनि गर्नु हुँदैन। अब अहिले तपाईँहरूले थालेको पाइला सफलतापूर्वक सम्पन्न होस्। यहाँहरूसित सहकार्य गर्ने अवसर प्राप्त भयो भने हामी टिमै यहीँ छौँ। अहिले अर्को सदस्यज्यू पनि हामीसित चाहिँ आउनु भएको छ। एकजना दुईजना सदस्यज्यूहरू चाहिँ आफ्नो बाध्यताले गर्दा बाहिर हुनुहुन्छ। हामी तपाईँहरूका साथमा रहने म प्रतिबद्धता व्यक्त गर्न पनि चाहन्छु। तपाईँहरूका भवनका लागि धेरै नगरे पनि 10-20 बोरा सिमेन्टीसम्म भए पनि खोज्न सक्छौँ होला। तपाईँहरूले चाहिँ अब खबर गरेर सम्झिनु भयो भनेदेखि भवन बन्दै गर्दा हेर्न जान पनि सक्छौँ होला। 10-20 बोरामा बा जिरो पनि थप्न पनि सकिन्छ कि ती भोलिका तपसिलका कुराहरू। त्यहाँ तपाईँहरूले गरेका ठाउँ अब मैले रिपोर्टिङ सुन्दा गर्दा जग्गा चाहिँ साह्रै राम्रो उपलब्ध भएको छैन कि जस्तो चाहिँ मलाई चाहिँ लागेको छ। फेरि त्यसो भनिराख्दा अहिले मिडिया मार्फतै हाम्रा मेरा सहयोद्धा साथीहरूले सुन्दा त्यो मराले चाहिँ राम्रै दिन्थ्यो र यहाँ आएको त्यसलाई रिस भएछ भन्नु होला, त्यो होइन। मैले भन्न खोजेको कम्तीमा पनि त्यो प्रकृतिले हेर्दाखेरि आज त्यो प्रकृतिलाई संरक्षण गर्दै एक तला बनाउने जति गयो भने तपाईँहरूले पैसा कहाँबाट ल्याउन सक्नुहुन्छ? भवन कसरी निर्माण हुन सक्छ? त्यो भवन निर्माण गर्नका निमित्त सानो रकमले त हुँदैन।
अहिले तपाईँहरूले चाहिँ के अरे हात फैलाउनु पर्ने कुरा त स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार र त्यहाँप्रतिका शुभचिन्तकवालाहरू पनि चाहिँ समात्नुपर्ने हुन्छ। र शुभचिन्तकले दिएको 2 रुपियाँ 4 रुपियाँ भेला पारेर त्यहाँ बनाइराख्दा त्यही चाहिँ तपाईँको चाहिँ भूमि मात्रै चाहिँ सम्याउनै मात्रै लाग्ने भयो, तपाईँको चाहिँ कोटेसनै मात्रै गर्नलाई चाहिँ 1-2 वर्षै लाग्यो भने त अलिक गाह्रो पनि होला कि। त्यसले गर्दाखेरि यस्ता कुराहरूमा अलिकति ध्यान दिएर मैले सुनेअनुसारको चाहिँ यस्तो यस्तो छ, जग्गा त प्राप्त गर्नुभयो साथीहरूले, तर अब चाहिँ अलिकति अप्ठ्यारो अप्ठ्यारो स्थितिमा छ भनेर सुनेको। अब तर म फिल्डमा पुगेको छुइनँ, किनभने नभएको कुरो गर्नु हुँदैन। फिल्डमा नपुगेको हुनाले ठिक छ, त्यसलाई पनि कसरी बुक गर्न सकिन्छ, कसरी लिएर जानुपर्छ, यहाँहरूसित सहकार्य गर्छौँ। र आज 13 नम्बर वार्ड कार्यालयवासी एउटा चाहिँ धन्यवाद चाहिँ दिनुभएको छ, यहाँहरूको धन्यवाद निरन्तर लागोस्। यहाँहरूको उत्तरोत्तर प्रगतिको कामना पनि गर्न चाहन्छौँ। अनलाइन मिडिया प्रणाली भोलि देशकै एउटा नमुनाको रूपमा चाहिँ आओस्, यो संस्थागत रूपमा यसको विकास निरन्तर चलोस्। व्यक्तिको विकास भएर केही पनि हुँदैन। यहाँ कसले के गर भनेर फलानाले गरेर भने व्यक्ति सोडियमजीले गर्नुभयो अरे अनलाइन मिडियाको भनेर एउटा सोडियमजी आउने होइन, म चाहिँ त्यो मान्यतामा छुइनँ। फेरि अनलाइन मिडियाले चाहिँ आहा आज चाहिँ तपाईँको चाहिँ के अरे सुनसरीको धरान उपमहानगरपालिका 13मा बसेको थियो, अहिले 4मा भवन बनायो अरे, यसको विस्तार चाहिँ तपाईँको नेपालभरि भयो अरे भन्ने सुन्न पाइन्छ। तर त्यसैमा है अनलाइन मिडियाको सचिव अशोकजीले चाहिँ यसो गर्नुभयो अरे, उसो गर्नुभयो अरे, अशोकको then, अशोकको हो भने then त सबै संसारमा यो चाहिँ नेपालभरिमा चाहिँ सबैको then हुन्छ। तपाईँको एउटा करदाता हुनु भने तपाईँको पनि then छ। हामीले चाहिँ 2 गाँस खाएर एक गाँसको चाहिँ कर तिरेका छौँ, त्यो then त्यसैमा मिसिएकै छ। त्यस कारणले गर्दा व्यक्ति को हो चिन्दैन, संस्थागत रूपमा अगाडि बढ्नुहोस्। यो संस्थाको उत्तरोत्तर प्रगतिको कामनासहित यहाँहरूलाई 13 नम्बर वडावासीको तर्फबाट, 13 नम्बर वडाका जनप्रतिनिधिको तर्फबाट, कर्मचारी साथीहरूको तर्फबाट हृदयदेखि धन्यवाद दिँदै अब धेरै कुराहरू पनि कति गरौँ, कान पनि पाक्छ होइन। अब यो कहिलेकाहीँ यो नेता भइएछ क्या, अब पहिलेसम्म त भएकै थिइनँ म त, एक कार्यकाल त खेलेरै गएछ, दोस्रो कार्यकाल मेरो जुङ्गै देखेर भोट हालै गयो पनि जनताले फुत्तै जिताइहाले। अहिले चाहिँ अलिअलि नेता हुन हुन लागे जस्तो हुँदैछ क्या। त्यसले गर्दा धेरै कुरा नगरौँ। यहाँहरू सबैलाई फेरि पनि धन्यवाद ज्ञापन गर्दै मेरा भनाइलाई यहीँ अन्त्य गर्छु। हस्।